शान्ति। आज विजयादशमी 2080 साल। बाबाको सम्पूर्ण विजय रत्न बच्चाहरूलाई आजको यो विजयादशमीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। आज बाबाको महावाक्य रहेको छ, मिति 2080 साल कार्तिक 7 गते मंगलबार, तदनुसार 24/10/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई बडो विचित्र उस्ताद मिल्नु भएको छ। तिमी उहाँको श्रीमतमा चल्यौ भने डबल सिरताज देवता बन्छौ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरू अति भाग्यशाली छौँ कि मायामाथि विजय प्राप्त गराउनेवाला, हामी बच्चाहरूलाई विजय दिलाउनेवाला उस्ताद अति विचित्र हामीलाई मिलेको छ। अनि बाबा भन्नुहुन्छ कि उहाँको श्रीमतमा जति हामी बाबाको बच्चाहरू चल्छौँ त्यति नै डबल सिरताज देवता बन्न सक्छौँ। प्रश्न बाबा सोध्नुहुन्छ, पढाइमा कहिल्यै पनि थकाइ नलागोस्, त्यसको लागि सहज पुरुषार्थ के हो? पढाइमा कहिल्यै पनि थकाइ नलागोस्, त्यसको लागि सहज पुरुषार्थ के हो? उत्तरमा बाबा भन्नुहुन्छ, पढाइको बीचमा जुन कहिले निन्दा स्तुति, कहिले मान अपमान हुन्छ, त्यसमा स्थिति समान रहोस्। त्यसलाई एक खेल सम्झ्यो भने कहिल्यै पनि थकाइ लाग्दैन। सबैभन्दा धेरै निन्दा त कृष्णको भएको छ। कति कलङ्क लगाएका छन्, कति फेरि त्यस्तै कृष्णलाई पूजा पनि गर्छन्। त्यसैले यो गाली गर्नु कुनै नयाँ कुरा होइन। पढाइमा थाक्नु हुँदैन, जबसम्म बाबाले पढाउनुहुन्छ पढिरहनु छ। कतिपय बाबाको बच्चाहरू चल्दा चल्दै पढाइलाई छोडिदिन्छन्, पढाइमा थकाइ लाग्ने गर्छ कतिपय बच्चाहरूलाई भने यसको कारण बाबा बताउनुहुन्छ। साथै यसको लागि सहज पुरुषार्थ हामीले के गर्नुपर्छ? बाबा भन्नुहुन्छ कि पढाइको बीचमा जुन कहिलेकाहीँ निन्दा स्तुति, मान अपमान आउने गर्छ, हुने गर्छ, त्यस कारणले गर्दा नै बच्चाहरूलाई कतिपय अवस्थामा स्थिति समान राख्न गाह्रो हुन्छ। तर बाबा भन्नुहुन्छ स्थिति भने सदैव समान हाम्रो हुनुपर्छ, त्यसलाई सदैव एक खेल सम्झेर चल्नु छ, तब नै कहिले पनि थकाइ लाग्ने छैन। सबैभन्दा धेरै निन्दा त कृष्णको भएको छ, कति कलङ्क लगाएका छन् भने बाबा भन्नुहुन्छ त्यही अर्थमा फेरि कृष्णको पूजा पनि गर्ने गर्छन्। त जति गाली गलोच गरे तापनि पूज्य आत्मा उनी अन्त्यमा बन्छ। बाबा भन्नुहुन्छ कि पढाइमा कहिले पनि थाक्नु हुँदैन, जबसम्म बाबा हामीलाई पढाउँदै हुनुहुन्छ तबसम्म पढाइ पढि नै रहनु छ। गीत छ, बनवारी रे जीने का सहारा तेरा नाम। ओम शान्ति। यो कसले भन्यो, कसले आज्ञा गर्नुभयो र कसलाई? यो तिमी बच्चाहरूले नै जान्दछौ, जसलाई नै गोप गोपी भनिन्छ। उनीहरूले आफ्ना पिता गोपी वल्लभलाई याद गरे। यस्ता पिता केवल परमपिता परमात्मा बाहेक अरू कसैलाई भन्न सकिँदैन। त्यसैले याद त उनकै गर्छन् जो पहिला यहाँ आएर गएका थिए। उनीहरूको फेरि पछि गएर गायन हुन्छ। उदाहरणको लागि जसरी क्राइस्ट आए, क्रिश्चियन धर्म स्थापना गरेर कहीँ गएनन्। उनलाई पालना त अवश्य गर्नु छ, पुनर्जन्ममा आउनु छ। तर जसले धर्म स्थापना गरेर गएका छन् उनीहरूको जन्मदिन वर्ष वर्ष मनाउँछन्। भक्ति मार्गमा उनीहरूलाई याद गरिन्छ। हुन त आजकल दशैंको उत्सव पनि मनाउँछन्, मनाइन्छ भने अवश्य पनि शुभ नै होला। कसैले राम्रो कर्म गरेर गयो भने त्यसको उत्सव मनाइन्छ।
दीपावलीको पनि उत्सव मनाउँछन्, कृष्ण जयन्ती पनि मनाउँछन्। जो आएर गएका हुन् उनीहरूको उत्सव मनाउँछन्। अब उनीहरूलाई त यो पनि थाहा छैन यो राखी उत्सव किन मनाइन्छ, के भएको थियो। क्राइस्ट, बुद्ध आदिलाई जान्दछन्, यिनीहरू धर्म स्थापना गर्न आएका थिए। यस समयमा सबै आसुरी सम्प्रदाय छन्, तिमी हौ ईश्वरीय सम्प्रदाय। अहिले बाबा राम आएर दैवी श्रेष्ठचारी बनाइरहनु भएको छ, अथवा यसो भनौँ परमपिता आएर स्वर्गको उद्घाटन गरिरहनु भएको छ अथवा जग राखिरहनु भएको छ। उद्घाटन समारोह पनि भन्न सकिन्छ। भारतवर्षमा श्रेष्ठचारी महाराजा महारानी आएर गएका हुन्। सत्ययुगी देवी देवताहरू डबल सिर ताज थिए, पवित्रताको ताज पनि थियो एवं रत्नजडित ताज पनि थियो। भिखारी राजाहरूको केवल रत्नजडित ताज हुन्छ। डबल ताज भएकालाई सिङ्गल ताज भएकाले पूजा गर्छन्, तर कहिले आएर गए, कसरी राज्य पाए, यो कसैलाई पनि थाहा छैन। लक्ष्मी नारायण पनि यति श्रेष्ठ डबल सिरताज देवी देवता थिए, उनीहरूलाई यति श्रेष्ठ बनाउनेवाला को हुनुहुन्छ? यो कुरा बसेर बाबाले सम्झाउनुहुन्छ। अहिले दसैँ मनाउँछन्, तिमीलाई थाहा छ अवश्य केही भएको थियो जसले गर्दा दसैँ मनाउँछन्, रावणलाई जलाउँछन्, तर त्यो जल्ने चिज होइन। त्यसको पुतला बनाएर त जलाउँछन्, पुतला त जल्छ, तर वास्तवमा आत्माभित्र भएको रावण त जल्ने कुरा होइन। अहिले त्यसको राज्य पुरा हुँदैछ। जबसम्म राम राज्य स्थापना हुँदैन तबसम्म यो भ्रष्टाचारी राज्य चल्नु छ। रावण राज्य समाप्त भएपछि राम राज्य स्थापना भएको थियो, त्यसको उत्सव मनाइरहन्छन्, रावणलाई जलाउँछन्। यसबाट सिद्ध हुन्छ अवश्य पनि यो भ्रष्टाचारी आसुरी राज्य हो। भ्रष्टाचारका पनि तह अर्थात् ग्रेड हुन्छन्। भ्रष्टाचार द्वापरबाट सुरु हुन्छ। सबैभन्दा पहिला दुई कला भ्रष्टाचार हुन्छ, त्यसपछि 4 कला अनि 8 कला, 10 कला, बढ्दा बढ्दा 16 कला नै भ्रष्टाचार भएको छ। अहिले फेरि 16 कला भ्रष्टाचारलाई परिवर्तन गरेर 16 कला श्रेष्ठचारी बनाउने काम एक बाबाको नै हो। बाबा सम्झाउनुहुन्छ, यस समयमा रावण राज्य छ, राम राज्य श्रेष्ठ राज्य थियो। अहिले त्यो भ्रष्ट बनेको छ। श्रेष्ठचारी सृष्टिलाई स्वर्ग भनिन्छ, त्यही राज्य अहिले भ्रष्टाचारी बनेको छ। अहिले बाबा भन्नुहुन्छ, म आएको छु भ्रष्टाचारी राज्यलाई श्रेष्ठचारी राज्य बनाउनको लागि। यहाँ यादव कुल पनि छ, कौरव कुल पनि छ। यादव कुलमा पनि अनेक धर्म छन्। जो श्रेष्ठचारी देवी देवताका थिए उनीहरू धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छन्। फेरि बाबाले श्रेष्ठ कर्म सिकाउनुहुन्छ। भक्ति मार्गमा उत्सव मनाउँदै आएका छन्। अवश्य भगवान आउनुभएको थियो, 5000 वर्षको कुरा हो। बाबाले आएर भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनु भएको थियो। सारा दुनियाँलाई श्रेष्ठचारी बनाउने काम बाबाको नै हो। फेरि उनको पालना गर्नको लागि तिमीलाई माथिबाट पठाइदिनुहुन्छ। तिमीले जुन दैवी धर्मको स्थापना गरेका छौ, गएर फेरि त्यसको पालना गर। यसरी बाबाले हामी बच्चाहरूलाई देवताको रूपमा सत्ययुग दुनियाँमा पठाउनुहुन्छ। यस्तो कसैले भन्दैन, यो ड्रामा अनुसार स्वतः हुन्छ। तिमी श्रेष्ठचारी बन्छौ, फेरि सृष्टि सत्वप्रधान श्रेष्ठचारी बन्छ। अहिले त 5 तत्व पनि तमोप्रधान छन्। कति उथल पुथल भइरहन्छ, मनुष्य कति दुखी हुन्छन्, करोडौंको नोक्सान हुन्छ। सत्ययुगमा यो कुनै पनि उपद्रव हुँदैन। उपद्रव हुन्छ नर्कमा। उपद्रव पनि पहिला 2 कलाको थियो, अहिले 16 कलाको बनेको छ। यो सबै विस्तारमा बुझाउने कुरा हो र छ धेरै सहज, तर बुझ्दैनन्, नबुझाउन सक्छन्। बाबा भन्नुहुन्छ, बाबाको ज्ञान त अति सहज छ, जसलाई हामीले विस्तारमा बुझाउन सक्छौँ, तर बच्चाहरू कतिपय बुझ्दै बुझ्दैनन् या त बुझाउन सक्दैनन्। बाबा भन्नुहुन्छ, त्यसैले यो रावणलाई जलाउने चलन द्वापरबाट सुरु हुन्छ। यस्तो कहाँ भनिन्छ र 5000 वर्ष भयो। भक्ति मार्ग सुरु भएपछि यो उपद्रव पनि सुरु हुन्छ। अहिले फेरि रावण राज्यको विनाश, राम राज्यको स्थापना कसरी हुन्छ त्यो तिमीलाई थाहा छ। बाबाले हामीलाई बिस्तारै बिस्तारै सबै कुरा विस्तारमा ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, मनुष्यले जान्दैनन् रावण के हो। बाबा भन्नुहुन्छ, कुनै लङ्का त थिएन। सत्ययुगमा लङ्का हुँदैन, अति कम मनुष्य हुन्छन्। जमुनाको किनारा हुन्छ। अजमेरमा वैकुण्ठको मोडल पनि देखाउँछन्, तर बुझ्दैनन्। सुनका महल आदि बनाउनमा त्यहाँ कुनै समय लाग्दैन। मेसिनमा राखेर तुरुन्तै गलाएर टाइल आदि बनाउनेछन्। तिमी बच्चाहरूले जान्दछौ, यो जुन विज्ञान छ जसबाट विनाश हुन्छ, त्यही फेरि तिमीलाई त्यहाँ काममा आउँछ। अहिले यी हवाई जहाज आदि धेरै खुसीको लागि बनाउँछन्, त्यसबाट विनाश पनि गर्छन्। बाबा भन्नुहुन्छ, खुसीको लागि, सुखको लागि यस्तो साधनहरू तयार त भइरहेको छ, जुन विस्तारमा फेरि पछि गएर यस्तै साधनहरूबाट नै विनाश पनि ल्याउँछन्। एरोप्लेन सुखको लागि बिस्तारै बिस्तारै त्यही सिस्टम, त्यही टेक्नोलोजीलाई प्रयोगमा ल्याउँदा ल्याउँदै अनेक रकेटहरू, रकेट बमहरू तयार गर्छन् विनाशको लागि। त्यसैले यो हवाई जहाज सुखको लागि पनि हो, दुःखको लागि पनि हो। बाबा भन्नुहुन्छ, अल्पकालको लागि सुख हुन्छ। 100 वर्षभित्र यी सबै चिजहरू निस्केका हुन्, त्यसैले 100 वर्षभित्र यति सबै भएको हो। त्यसैले तिमीले विचार गर, जब विनाश हुन्छ फेरि नयाँ दुनियाँमा कति थोरै समयमा सबै चिज बन्छन्। बाबा भन्नुहुन्छ, जब विनाश हुनेछ भने फेरि विनाश पश्चात नयाँ दुनियाँमा त थोरै अवधिमा पनि, थोरै समय अवधिमा पनि सबै चिजहरू फेरि तयार भइसक्छ। बाबा भन्नुहुन्छ, त्यहाँ त तुरुन्तै सुनका महल बन्छन्, कति सुन चाँदीबाट जडित महल बन्छन्। त्यहाँ दरबार पनि ठुलो बन्छ। राजा रजौटाहरू आपसमा मिल्छन्। त्यसलाई पाण्डव सभा भनिँदैन, यसलाई भनिन्छ लक्ष्मी नारायणको राजधानीको सभा। राजकुमार राजकुमारी सबै आएर बस्छन्। ब्रिटिस सरकारको समयमा राजकुमार राजकुमारी महाराजाहरूको ठुलो सभा बस्थ्यो। सबैले राजाईको ताज लगाएर बस्थे। नेपालमा बाबा जान्थे, त्यहाँ राणा परिवारको सभा बस्थ्यो। ठुला ताज लगाएका राणाहरू बस्थे। उनीहरूलाई महाराजा महारानी भनिन्छ। फेरि उनीहरूमा पनि नम्बरवार हुन्छन्। रानीहरू बस्दैनथे, उनीहरू पर्दाभित्र हुन्छन्, बडो शानसँग बस्छन्। मैले भन्थे, यो त पाण्डव राज्य हो। उनीहरूले पनि आफूलाई भन्थे सूर्यवंशी हौँ, तर त्यहाँ थिए सिङ्गल ताजवाला बाबा, जुन ब्रह्म बाबा विशेष त्यतिखेरको समयमा जब नेपाल आउनुभएको थियो त्यो बेलाको अनुभव बच्चाहरूलाई सुनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, उनीहरूभन्दा पहिला डबल सिरताज भएका थिए। कृष्णको लागि अनेक कुरा लेखिदिएका छन्, फलानीलाई भगाए, यो गरे, तर यस्तो कुरा त होइन। जुन उत्सव बितेर जान्छ फेरि त्यसलाई मनाउँदै जान्छन्। जब रावण राज्य समाप्त गरेर राम राज्यको स्थापना गरे अनि यसको पनि उत्सव मनाउँछन्। यो त वर्ष वर्ष मनाउँछन्। त्यसैले सिद्ध हुन्छ आसुरी रावण राज्य 5000 वर्ष पहिला पनि थियो। बाबा आउनुभएको थियो, आएर रावण राज्यको विनाश गराउनु भएको थियो। त्यही महाभारत लडाईँ सामुन्नेमा छ। बाँकी रावण कुनै चिज होइन। रावणकी स्त्री मन्दोदरीलाई देखाउँछन्। उनका फेरि 10 शिर देखाउँदैनन्, रावणका 10 शिर देखाउँछन्। विष्णुका 4 हात देखाउँछन्, लक्ष्मी 2 लक्ष्मीका 2 नारायणका। हुन त रावणका 10 शिर देखाउँछन्, 5 विकार उसका र 5 विकार मन्दोदरीका। विष्णु चतुर्भुज पनि अर्थसहित देखाएका छन्। पूजा पनि महालक्ष्मीको गर्छन्। महालक्ष्मीलाई कहिल्यै पनि दुई भुजा भएकी देखाउँदैनन्। दीपावलीमा लक्ष्मीको आह्वान गर्छन्। किन नारायणले कुनै अपराध गरेका थिए र? बाबा भन्नुहुन्छ बच्चाहरूलाई सम्झाउने क्रममा कि दीपावलीमा लक्ष्मीलाई आह्वान गर्छन् तर नारायणको आह्वान हुँदैन। के कुनै अपराध गरेका थिए त नारायणले? बाबा भन्नुहुन्छ लक्ष्मीलाई पनि धन त नारायणले नै दिन्छन् होला नि, अर्धाङ्गिनी हुन्। त्यसैले नारायणले के अपराध गरे? वास्तवमा धन कुनै लक्ष्मीबाट मिल्दैन, धन त जगदम्बाबाट प्राप्त हुन्छ। तिमीलाई थाहा छ जगदम्बा नै फेरि लक्ष्मी बन्छिन्। अहिले नै जसले पुरुषार्थ गरेर भविष्य नयाँ दुनियाँको लागि आफ्नो पद तयार गरेको छ, उसैले नै भविष्यमा सम्पत्ति पनि प्राप्त गर्छ भने त्यो पद पनि प्राप्ति गर्छ। तर उनीहरूले भिन्न भिन्नै बनाइदिएका छन्। जगदम्बा नै फेरि लक्ष्मी बन्छिन्, तर दुनियाँमा त भिन्नै भिन्नै बनाइदिएका छन्। जगदम्बासँग सबै चिज माग्छन्। कुनै पनि दुःख पर्यो, बच्चा मर्यो भने जगदम्बालाई भन्छन् रक्षा गर, बच्चा देऊ, यो बिमारी छुटाइदेऊ। धेरै कामनाहरू राख्छन्। लक्ष्मीसँग एउटै कामना राखेर जान्छन्, धनको। ठिकै छ, जगदम्बा सबैको कामनाहरू पुरा गर्नेवाली हुन्, धनवान त यिनले बनाउँछिन्। यस समयमा तिम्रा सबै कामनाहरू पुरा हुन्छन्। कसैले धन दिँदैनन्, केवल पढाउँछन्, जसबाट तिमी केबाट के बन्छौ अनि फेरि लक्ष्मी बनेपछि धनवान बन्छौ। यस समयमा तिमीसँग ताकत छ, जसबाट तिमीले सबै कामनाहरू पूर्ण गर्न सक्छौ। जगत अम्बाले दान दिन्छन्, लक्ष्मीले कहाँ दिन्छन्? त्यहाँ दान दिइँदैन, भोको कोही हुँदैन, कंगाल कोही हुँदैनन्। सत्ययुगमा रावण हुँदैन, यहाँ रावणलाई जलाउँछन्। दशैंपछि फेरि दीपावली मनाउँछन्, खुसी मनाउँछन्, किनकि रावण राज्य विनाश भएर राम राज्य स्थापना हुन्छ, त्यसैले खुसी हुन्छ। घर घरमा उज्यालो हुन्छ, तिमी आत्मामा पनि उज्यालो आउँछ। जो चिज सङ्गममा हुन्छ त्यो सत्ययुगमा हुँदैन। तिमी त्रिकालदर्शी हौ, त्यहाँ तिमीले प्रारब्ध भोग्छौ। यो ज्ञान सारा भुल्छौ। सङ्गममा नै हुन्छ स्थापना एवं विनाश। पुरानो दुनियाँको विनाश भने अर्कोतर्फ नयाँ दुनियाँको स्थापना। स्थापना भएपछि पुग्यो। यी सबै उत्सव आदिको बारेमा तिमीलाई नै ज्ञान छ। अज्ञानी मनुष्यले त केही पनि बुझ्दैनन्। यति धेरै विस्तार बनाइदिन्छन्, त्यसमा केही छैन। तिमीले यथार्थमा देखिरहेका छौ, सत्ययुगमा यो कुरा हुँदैन। नारदको पनि कुरा शास्त्रमा छ। बाबा भन्नुहुन्छ तिमीलाई पनि सोधिन्छ, तिमीले भन्छौ बाबा मैले लक्ष्मीलाई वरण गर्नेछु अथवा नारायणलाई वरण गर्नेछु। त्यसैले बाबा भन्नुहुन्छ आफूभित्र हेर, कुनै विकार त छैन।
यदि क्रोध आदि भयो भने कसरी वर्ण गर्न सक्छौ? हो, अहिले सम्पूर्ण त कोही बनेका छैनन्, तर बन्नु छ। यी भूतहरूलाई भगाउनु छ, तब मात्र यति उच्च पद पाउन सक्नेछौ। उस्ताद पनि अत्यन्तै विचित्र मिल्नु भएको छ। उस्ताद बाबा हामीलाई विजय प्राप्ति गराउनको लागि अनेक युक्तिहरू देखाउनेवाला, सिकाउनेवाला उस्ताद बाबा हुनुहुन्छ भने उहाँ हामीलाई विचित्र उस्तादको रूपमा मिल्नु भएको छ। बाबा त सर्वगुण सम्पन्न, ज्ञानका सागर, आनन्दका सागर हुनुहुन्छ। जो आएर बच्चा बन्छन् उनीहरूलाई सर्वगुण सम्पन्न डबल सिरताज देवता बनाउनुहुन्छ। अवश्य तिमी पनि बनिरहेका छौ। देवताहरूका दुवै ताज हुन्छन्। तिमी आएका छौ बाबाबाट वर्षा लिन। वर्षा लिनु छ, पढ्नु छ। पोइन्टहरू त धेरै निस्किरहन्छन्। यदि पढेनौ भने अरूलाई कसरी सम्झाउन सक्छौ? ड्रामा जस्ताको त्यस्तै दोहोरिरहेका छ। बाबा भन्नुहुन्छ ड्रामा कल्प अगाडि जे भएको थियो त्यही नै फेरि रिपिट भइरहेको छ, दोहोरिरहेको छ। यो ज्ञान अहिले तिमीले बुझ्छौ, पछि यो हराउँछ। यो जुन लङ्का आदि देखाउँछन् त्यो पनि होइन। रावणको जन्म कहिले भयो लेखिएको छ। द्वापरबाट देवताहरू वाम मार्गमा जान्छन् र विकारी बन्न सुरु हुन्छन्। भक्ति पनि पहिला अव्यभिचारी थियो, पछि व्यभिचारी बन्छ। अहिले त मनुष्यले आफ्नो पूजा गराउन लागेका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै भ्रष्टाचारी दुनियाँको विनाश एवं श्रेष्ठचारी दुनियाँको स्थापना गर्न। अवश्य पहिला स्थापना गरिन्छ, त्यसपछि विनाश गरिन्छ। मेरो यो पाठ कल्प कल्पको हो। भ्रष्टाचारीबाट श्रेष्ठचारी बनाउनमा पनि समय लाग्छ। जबसम्म बाबा बसेर पढाउनुहुन्छ तबसम्म पढ्नु छ। कल्प पहिला जसले जति पढेको थियो त्यति उसले पढ्नेछ। धेरै बच्चाहरूले चल्दा चल्दै भन्छन्, पुग्यो, म चल्न सक्दिनँ। हेर, स्तुति, निन्दा, मान अपमान यो त सबै हुन्छ। तिमीले पढाइ किन छोड्छौ? सबैभन्दा धेरै निन्दा त कृष्णको भएको छ। कति कलङ्क लगाएका छन्। फेरि यस्ता कृष्णलाई पूजा गर्छन् किन? कलङ्क पनि अनेक लगाएका छन्। फेरि पुरुषोत्तम मनुष्यको रूपमा जुन देवता भनेर देखाइएको छ, उहाँको पूजन पनि अति नै गर्ने गर्छन्। बा भन्नुहुन्छ वास्तवमा गाली अहिले यी ब्रह्मालाई गर्छन्। सारा सिन्धमा निन्दा भयो, तर गर्न त केही पनि सकेनन्। यो पनि सबै खेल हो, नयाँ कुरा होइन। कल्प पहिला पनि गाली खाइएको हो। नदी पार गरिएको थियो। तिमी सिन्धबाट तरेर यता आएका हौ नि। कृष्ण त थिएनन्। यी दादा आउने जाने गर्थे। तिमीलाई थाहा छ, अहिले हामीले राज्य पाउँछौँ, फेरि गुमाउँछौँ। यो पनि खेल हो। बाबा भन्नुहुन्छ राज्य पाउनु र गुमाउनु कल्प कल्पको यो पनि खेल हो। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। रोहानी बच्चाहरूको रोहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई आज भन्नुहुन्छ सबैको मनोकामना पूर्ण गर्ने कामधेनु जगदम्बा बन्नु छ, दान दिइरहनु छ। सबैको मनोकामनालाई पूर्ण गर्नेवाला कामधेनु जगदम्बाको टाइटल बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ भने यस्तो बन्नु छ, दान दिइरहनु छ। धारणा 2 स्तुति निन्दामा स्थिति समान राख्नु छ। यी सबै भएर पनि पढाइ छोड्नु छैन, यसलाई खेल सम्झेर पार गर्नु छ।
निन्दा, स्तुति, मान, अपमान हरेक परिस्थितिमा आफ्नो स्वस्थितिलाई अचल अडोल राखेर निरन्तर पढाइ पढिरहनु छ जबसम्म बाबाले हामीलाई पढाइरहनु भएको छ। कहिले पनि हताश निराश हुनु छैन। बाबा भन्नुहुन्छ यसलाई खेल सम्झेर पार गर्नु छ। वरदान बाबा दिनुहुन्छ, आफ्नो शक्ति स्वरूपद्वारा अलौकिकताको अनुभव गराउने ज्वाला स्वरूप भव। आफ्नो शक्ति स्वरूपद्वारा अलौकिकताको अनुभव गराउने ज्वाला रूप भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, अहिलेसम्म बाबा क्षमा अर्थात् ज्वालाको आकर्षण छ। बाबाको कर्तव्य चलिरहेको छ, बच्चाहरूको कर्तव्य गुप्त छ। तर जब तिमीहरू आफ्नो शक्ति स्वरूपमा स्थित हुन्छौ तब सम्पर्कमा आउने आत्माहरूले अलौकिकताको अनुभव गर्नेछन्। राम्रो राम्रो भन्नेहरूलाई राम्रो बन्ने प्रेरणा तब मिल्छ जब सङ्गठित रूपमा तिमीहरू ज्वाला स्वरूप लाइट हाउस बन्छौ। मास्टर सर्वशक्तिवानको स्टेज यस स्टेजमा आयो भने सबै तिम्रो अगाडि परवाना पुतली समान चक्कर लगाउन थाल्नेछन्। यसरी बाबा हामीलाई भन्नुहुन्छ कि आफ्नो अलौकिकताको स्वरूपद्वारा हरेक आत्मालाई शक्ति स्वरूप स्थितिमा टिकेर अरूलाई पनि अलौकिकताको अनुभव गराउनेवाला ज्वाला स्वरूप आत्मा बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो कर्मेन्द्रियहरूलाई योग अग्निमा तपाउनेहरू नै सम्पूर्ण पावन बन्छन्। आफ्ना कर्मेन्द्रियहरूलाई योग अग्निमा तपाउनेहरू नै सम्पूर्ण पावन बन्छन्। आफ्नो हरेक कर्मेन्द्रियहरूलाई एकदम शिथिल अवस्थामा राख्नुहोस्, अर्थात् योग बलद्वारा तपाउने कार्य यदि गर्छौँ भने नै हामी भित्रैबाट सम्पूर्ण रूपमा पावन बन्न सक्छौँ। अच्छा, ओम शान्ति।